रवि, कुलमान, बालेन एक ठाउँमा आउँछन् भनेको थियो त आए त, अब आइसके त। अहिले त फेसबुकमा त चुनाव जितिसके त, 210वटा जितिसके। सानो छ त उहाँ प्रधानमन्त्री बनाएर बन्नु पर्यो, आउनु पर्यो, यही ठाउँमा फेरि हामी वार्ता गर्न आउँला।
बालेन शाह त प्रधानमन्त्री बन्ने भयो नि त।
उहाँ त बनिहाल्नुहुन्छ नि। हाम्रो 62-63को जनआन्दोलनको म्यान्डेट भनेको के थियो भन्दाखेरि नि, धर्मनिरपेक्ष थियो थिएन, राज संस्था हटाउने थियो थिएन, सङ्घीयता देशलाई सेतो हात्ती भनेको सङ्घीयता थियो थिएन नि त, सङ्घीयता ल्याएर हालियो। विदेशीको चलखेलमा यो जुन गरेको छ अहिले त देखियो त, प्रष्ट देखियो त।
केपी शर्मा ओलीलाई हराउन सक्ने एकजना मात्रै भनेको त्यो दुर्गा प्रसाईं हो।
यो भाइ चाहिँ खालि जिस्किँदै मात्रै रहेछन् क्या। म चुनावमा उठ्ने मान्छे होइन, अहिले म चुनावमा उठ्ने आवश्यकै छैन। एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो। 5 दिनमा यी भ्रष्टाचारीलाई पक्रिन्छु भनेर भन्नुहुन्थ्यो, भनेर भन्नुभयो। आज त केही गर्न सक्नु भएन भनेर भनेको उहाँले के भन्नुभयो भने यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ। के हो यो? अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो, यो मैले पनि बुझ्न सकेको छैन। तर पनि बटम लाइन नै जनमत सङ्ग्रह हो। अब 15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ। हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ। हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन। खाँदा रहेछन् डलर रहेछन्, जे पनि गर्दा रहेछन् त। सके होइन, छिनभरमै सर्वोच्च र सिंहदरबार जस्ता ऐतिहासिक चिजमा आगो लगाए होइन आज। अनि त्यस्तो खरानीभित्र खरानीमा व्यापार गर्ने भए बुथ रुङ्ने मान्छे पहिला तयारी गर्नुहोस् न। चुनावै इन्गेज भयो भने यो सिंहदरबारमा नि तिनै पुराना मान्छे आउँछ। व्यापारमा कागज हुँदैन, राजनीतिकमा कागज गरेपछि सकिएन। राजालाई पनि यी दलहरूले कागज गरेको थियो त 5 बुँदे। चुनावमै गयो भने यो देशको शक्तिशाली पार्टी फेरि एमाले नै भन्छ। म एमालेमा कहाँ आउँछु, आउँदै आउँदैन। के गर्नु एउटा सिट जितेर? मैले सिट जित्ने होइन, देशले जित्नु पर्यो, नेपाली नागरिकले जित्नु पर्यो।
कि फेरि तपाईँ एमालेमै आउने हो?
जेनजीको माग पुरा होस्, संविधान चेन्ज गरौँ, अन्तरिम संविधान जारी गरेर अनि जाने हो। अझै 3टा फिल्म मैले ल्याउन बाँकी छ, ती फिल्म ल्याइसकेपछि नि यी गाउँमा गएर भोट माग्न सक्दैनन्। त्यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु। गरिबहरूका टोकरी, मकैका टोकरीहरू लात हानेर उडाइयो, फलफुलका टोकरीहरू, हो कि होइन? भनेपछि आज देशमा बालेन शाहको राजा आयो भने के हुन्छ होला? प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने भनेर चाहिँ गरौँ न प्रधानमन्त्रीको, जाउँ।
फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ सम्भवतः गुरुद्वारमा भन्नुभएको छ तपाईँले, त्यो कतिको सत्य हो?
थियो मैले देखेको सत्य, मैले देखेको हो, यहाँ त्यो भएको हो, थियो मैले भनेको थिएँ त, कुलमान, बालेन, रवि, एमसिसी ग्रुप एक ठाउँमा आउँछन् भनेको थियो त, आए त, अब आइसके त।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, गुरुद्वारमै राखेको छ।
अहिले त फेसबुकमा त चुनाव जितिसके त, 210वटा जितिसके। सानो छ त उहाँ प्रधानमन्त्री बनाएर
प्रधानमन्त्री बन्दैछन्, चुनावपछि बन्ने हो।
बन्नु पर्यो, आउनु पर्यो, यही ठाउँमा फेरि हामी वार्ता गर्न आउँला।
बन्दैन जस्तो लागेको छ मलाई।
तपाईँलाई लाग्दैन बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ?
रासोपाले चुनाव जित्छ, बालेन प्रधानमन्त्री हुन्छन् जस्तो लागेको छैन।
फेसबुक यहाँ सुन्न, यहाँ निर्वाचन आयोगमा नि मेरा भाइ, निर्वाचन आयोगमा दल दर्ता गरेर तलतिर आएर पत्रकारसँग गफ गरेर अनि फेसबुकमा लेखे जस्तो होइन नि, ओलाङचुङ गोला फेदामा नि बुथ रुङ्ने मान्छे चाहिन्छ, त्यति सजिलो छैन। यो कुरा नगर्नु न अहिले।
भनेको बुथ रुङ्ने भन्नाले के भन्न खोज्नु भएको? के बुथ क्याप्चर पनि हुन्छ भन्ने शङ्का कि के हो?
होइन नि, बुथ रुङ्ने मान्छे पहिला तयारी गर्नुहोस् न, बुथ रुङ्ने मान्छे होइन। तपाईँहरूले
स्वच्छ प्रतिस्पर्धामा किन बुथ रुङ्नु पर्यो दुर्गाजी?
तपाईँलाई एउटा कुरा के बुझ्नु भने उही पुनारै दल आउँछन्। अब 6 महिना अब चुनाव पछाडि देख्नुभयो, यो जनमत सङ्ग्रहमा भएन भने अबको चुनावै इन्गेज भयो भने यो सिंहदरबारमा नि तिनै पुराना मान्छे आउँछन्, तिनै पुराना आउँछन्।
बुथ रुङ्नु पर्छ र आजको दिनमा 21औं शताब्दीमा
अनि अलिकति कम भएका छन् नि यिनै बालेन रविहरू गृहमन्त्री पाउनु पर्यो भनेर कुद्न थाल्छन्। अनि यिनीहरूको हानाहान पार्टी फुटाफुट हो कि होइन? अब कागज त गरिसके, अनि त्यहाँबाट कागज गरेर राजनीतिक हुन्छ?
अब बालेन त प्रधानमन्त्री बन्ने भयो नि त।
व्यापारमा कागज हुँदैन, राजनीतिकमा कागज गरेपछि सकिएन। राजालाई पनि यी दलहरूले कागज गरेको थियो त, 5 बुँदे, 5 बुँदे गरेका थिएनन् हो। त्यसले गर्दाखेरि कागजको राजनीति काम लाग्दैन। कुरा बुझ्नु भएन?
झापाबाट केपी शर्मा ओलीलाई हराउन सक्ने एकजना मात्रै भनेको त्यो दुर्गा प्रसाईं हो।
यो भाइ चाहिँ खालि जिस्किँदै मात्रै रहेछन् क्या। म चुनावमा उठ्ने मान्छे होइन, अहिले म चुनावमा उठ्ने आवश्यकै छैन।
तपाईँले गाउँ गाउँबाट ब्याङ्करहरू लखेटिन्छन् भनेर जुन भन्नुभयो नि, यसले त ब्याङ्करहरू त आतङ्कित होलान्, वित्तीय संस्थावालाहरू, सहकारीवालाहरू।
तपाईँलाई किन आज अनि एकछिन जनताका घर जग्गा जमिन लिलाम गर्ने अनि वित्तीय संस्था अनि किन चाहियो?
अर्थतन्त्र त देशको चाहियो होला नि।
अर्थतन्त्र होइन, मान्छेका घर जग्गा जमिन पनि त चाहियो होला नि त। घर भनेको सपना हो नि त, घर भनेको सपना हो नि त। अनि त्यो घर लिलाम गरेर अनि त्यहाँबाट ती बच्चालाई चाहिँ नि सडकमा पुर्याएपछि ती अनि हामीलाई किन चाहियो त वित्तीय संस्था? हामीलाई जोगाउने चिज पो चाहियो त।
कुरा बुझ्नु भएन?
जस्तै तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, 1100 भन्दा बढी जेनजीहरू प्रहरी प्रशासनमा छन् र तपाईँले हिजो बोल्दै गर्दाखेरि यो पनि भन्नुभएको थियो कि धेरै टर्चर गरिएको छ, फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ, सम्भवतः गुदद्वारमा भन्नुभएको छ तपाईँले, त्यो कतिको सत्य हो?
थियो मैले देखेको सत्य, मैले देखेको हो। यहाँ त्यो भएको हो, थियो पक्का हो, देखेको हो, होइन देखेको।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, गुदद्वारमै राखेको छ, पक्का हो? त्यसको जवाफ दिनुहुन्छ तपाईँले जहाँ पनि?
एकजना राई भाइलाई गरेको छ, अब नाम चाहिँ मलाई आउँदैन होइन। एकजनाको कुट्दाखेरि यो हात यहाँ पिलिएको थियो होइन, रगत जमेको थियो यहाँ, धेरै टर्चर दियो भनेर भन्थे होइन। त्यसले गर्दाखेरि धेरै टर्चर पाएका छन् भाइहरूले होइन। पुलिसले त्यहाँभित्र लगेपछि छोड्न हुने सत्य उनले भनेको कुरा त हो, भाइहरूले भनेको कुरा।
अनि गुदद्वारमा पेट्रोल राखिएको पनि सत्य हो?
अहिलेको चुनावमा कसले बाजी मार्छ जस्तो लागिरहेको छ तपाईँलाई?
अहिलेको चुनावमा त पुरानै दल आउँछन्, अनि उनीहरूकै सङ्गठन गाउँ गाउँमा, अनि कस्तो खालको कुरा गर्नुहुन्छ?
बालेन शाह त प्रधानमन्त्री बन्ने भयो नि त।
उहाँ त बनिहाल्नुहुन्छ, उहाँलाई युरोपियन युनियनले बनाउँछ
अलि मजबुत गलाई
नयाँ ध्रुवीकरण र पुरानो ध्रुवीकरण भइरहेको छ, नयाँहरू एक ठाउँमा आइरहेको छ, पुरानाहरू एक ठाउँमा आइरहेका छन्, यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ?
होइन। यो चाहिँ 2004, मैले भने त 2004 सालदेखिको काङ्ग्रेसको उदय, कम्युनिस्टको उदय, 2028 सालको राजा महेन्द्रको रहस्यमय मृत्यु है, त्यस पछाडिको नयाँ शिक्षा लागू, 2052 सालको माओवादी जनयुद्धको सुरुवात, 2058 साल जेठ 19 गते हिन्दूका सम्राट राजा वीरेन्द्रको परिवारको वंशनाश है, 2062-63को आन्दोलनबाट तपाईँको चाहिँ नि अन्तरिम सरकी संविधान जारी, त्यसमा धर्मनिरपेक्ष र राज संस्थाको अन्त्य है, र 2072 सालमा आएर तपाईँको चाहिँ नि सधैँको लागि राज संस्था र हिन्दू राज्यको अन्त्य गरेर जुन संविधान लादियो, यो नयाँ पुराना पार्टीको काम सकिएर यो अब देशलाई नै कब्जा गर्नलाई नयाँ तरिकाले आइएनजिओ एनजिओ प्रयोग गरेर विगत 13 वर्षदेखि यिनीहरूले गोविन्द केसीलाई उसमा टिचिङ हस्पिटलमा सुताएर कलाकारदेखि देशका भिसी बुद्धिजीवी पत्रकार सबै किनेर सोसियल मिडिया गोविन्द केसीको पालामा कस्तो थियो, आज रवि बालेनको कुलमान यहाँ आउँदा पनि सोसियल मिडिया त्यस्तै छ। र हेर्नुहोस् आज कस्ता कस्ता मान्छे सेलिब्रेटी है, देशका कस्ता कस्ता मान्छे खरिद गरेर त्यो ठाउँमा पुर्याएको रहेछ। भनेपछि आज राष्ट्रवादी शक्तिहरू देश जोगाउने, पशुपतिनाथ जोगाउने, माता दुर्गा भवानीको देश जोगाउने हो कि होइन, राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्नेछ र यिनीहरू राष्ट्रघाती हुन्। र बल्ल अहिले आएर हामीले चिरफार गरेर यो कुरा क्लियर गरिदिएका छौँ। र म तपाईँलाई अझै एउटा कुरा भन्छु, अझै 3टा फिल्म मैले ल्याउन बाँकी छ, ती फिल्म ल्याइसकेपछि नि यी गाउँमा गएर भोट माग्न सक्दैनन्, त्यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुहोस्।
तर दुर्गाजी, आज नयाँहरूले के भनिरहेका छन् भने 35 वर्षसम्म पुरानाले देश लुटे सकेनन्, अब हामी नै विकल्प हो, रवि बालेन कुलमानले नै देशलाई निकास दिन सक्छ भनिरहेका छन् कि
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने रविहरूको, कुलमानहरूको, बालेनहरूको एजेन्डा के छ? एजेन्डा के छ? के निकास होइन?
देश विकास गर्ने, समृद्धि, सुशासन, भ्रष्टाचारको अन्त्य,
के तपाईँलाई थाहा छ सबैभन्दा बढी कर्मचारीमा भ्रष्टाचारी भनेको कुलमान हो। अब म प्रमाण देखाइदिउँला होइन।
प्रत्यक्ष निर्वाचन गर्ने भन्ने छ।
प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने भनेर चाहिँ गरौँ न प्रधानमन्त्रीको, जाउँ होइन।
उहाँहरू आइसकेपछि गर्ने अरे, संशोधन गर्नु पर्यो संविधान।
त्यो फोकटिया कुरो गरेर हुन्छ, त्यस्ता कुरा हुँदै हुँदैनन् नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने नि, उनीहरूले जे भनौँ त्यही हुनेवाला छैन। अब सबै नेपालीले बुझिसके। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सहकारी के तपाईँको प्रधानमन्त्री बाँडफाँड भयो होइन,
प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने।
70 लाख सहकारीको पैसा बाँडफाँड भयो आज, कसले बिहोर्ने त्यो? बुढेसकालको सहारा हो नि पैसा बेचेको भएको। र हिजो बालेन नगरपालिकाको नगर मेयर हुँदाखेरि सडकमा बसेर कोही गरिबले खाना पाएन, हो कि होइन? गरिबहरूका टोकरी, मकैका टोकरीहरू लात हानेर उडाइयो, फलफुलका टोकरीहरू, हो कि होइन? भनेपछि आज देशमा बालेन शाहको राजा आयो भने के हुन्छ होला? के हुन्छ होला? ती सुकुम्बासीको के हुन्छ होला? ती भूमिविहीनको के हुन्छ होला? ती बजारमा बस्ने मान्छेको के हुन्छ होला?
तपाईँ भन्दै हुनुहुन्छ उहाँहरूको पक्षमा जनता छैन भन्दै हुनुहुन्छ।
होइन, सोसियल मिडियामा त छ, अब त हुन्छ नि त सोसियल मिडिया त। अब मैले भने त उहाँले एउटा लाइक गरेको एक सेकेन्डमा 1.5 लाखले कमेन्ट गर्छ, अनि छन्, त्यस्तो त छन्।
चुनावको माहौल त अब कित्ता काटमा गइसक्यो, वारके पारमा छ, नयाँ भर्सेस पुराना। बालेन रवि कुलमान एक ठाउँमा उठ्दै गर्दाखेरि सम्भवतः देशकै सबभन्दा बढी फलोवर्स भएका व्यक्तित्वहरू उनीहरू छन्।
होइन एकछिन, फलोवर्सले हुँदैन, चुनावमै गयो भने यो देशको शक्तिशाली पार्टी फेरि एमाले नै भन्छ।
अहिले
तपाईँले के बुझ्नुहोस् भने नि मुखले चुनाव हुन्छ, सङ्गठन छ,
रासोपाको सङ्गठन छ नि, सबै जिल्लामा छ,
ए जिल्लामा भएर हुन्छ, जिल्लामा 2 जना भएर यहाँ।
76वटा जिल्लामा सङ्गठन विस्तार गरेको छ रासोपाले 77वटामा।
ए बाबा, तपाईँले भोलि पर्सि हेर्नु न, बुथ रोक्नु, एउटा बुथ रोक्नुलाई 5 जना मान्छे चाहिन्छ, भरे भोट गर्ने बेलामा मान्छे हुँदैन। यो कुरा नगर्नु न तपाईँ, हामीले बुझेका छौँ।
भनेको तपाईँले भन्नुहुन्छ एमाले जित्छ फेरि।
तपाईँको हेर्दै जानुहोस्, एमाले र काङ्ग्रेस मिल्यो भने शक्तिशाली उनीहरू नै हुन्छन्।
तपाईँ चाहिँ कहाँ आउने?
म त चुनावमा जाँदै जाँदिनँ अहिले।
चुनावमा नजाने।
जेनजीको माग पुरा होस्, संविधान चेन्ज गरौँ, अन्तरिम संविधान जारी गरेर अनि जाने हो।
तर तपाईँले सिट ल्याउन सक्नुहुन्छ भन्दैछन्, तपाईँ झापामा लड्नुहोस् न, ओलीजी विरुद्ध लड्नुहोस्
के गर्नु एउटा सिट जितेर के गर्नु भनेको? मैले सिट जित्ने होइन, देशले जित्नु पर्यो, नेपाली नागरिकले जित्नु पर्यो।
कि फेरि तपाईँ एमालेमै आउने हो?
म एमालेमा कहाँ आउँछु, आउँदै आउँदैन। हामीले जेनजी आन्दोलनबाट यहाँ अर्काबाट सरकार खोसेर ल्याएर तपाईँहरूलाई दियौँ, तर ती मान्छेहरूलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नु भएन भनेर भन्नुभयो। र आज हाम्रा जेनजीहरू 1100 जेनजीहरू चाहिँ आज थुनामा छन् भाइ बहिनीहरू, तपाईँहरू सरकारमा हुनुहुन्छ भनेपछि यो तपाईँहरूले गर्न खोजेको के भनेपछि मैले पनि त्यही कुरामा थपेर तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्, आइतबारसम्मको है कुरा भन्नु हो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यो त उहाँहरूले हामी गर्न सक्दैनौँ भन्नुभयो। क्लियर। त्यसै भने त्यो आशै नगर्दा हुन्छ, त्यो आशै नगर्दा हुन्छ है। हामीले प्रश्न पनि राख्यौँ। हाम्रो एकजना म्याडमले के भन्नुभयो, विष्णु बोहराले के भन्नु, विष्णु बोहराले नै हो, उहाँले के भन्नुभयो नि 5 दिनमा यी भ्रष्टाचारीलाई पक्रिन्छु भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। आज त केही गर्न सक्नु भएन भनेर भनेको उहाँले के भन्नुभयो नि यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ भनेपछि यो के हो? यो अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो? यो मैले पनि बुझ्न सकेको छैन। तर पनि म नेपाली नागरिकहरूलाई के भन्छु भने यो तरिकाले यो सरकार चुनावमा जान खोज्यो, जेनजीहरूका मागलाई त्यत्तिकै राखेर ती 34-35वटा जेनजीलाई चाहिँ बाहिर राखेर सडकमा छाडेर एउटा टिमलाई, नक्कली टिमलाई मात्रै बोकेर त्यसलाई मात्रै जेनजी बनाएर जेनजी जस्तो बनेर खडा गरेर तपाईँको चाहिँ नि चुनावमा जान खोज्यो भने त्यो चाहिँ इम्पोसिबल कुरा हो। किनभने 21औँ शताब्दीका जनता हुन्। 3 वर्षदेखि हामीले भ्रष्टाचार विरुद्ध, लघुवित्त पीडित, सहकारी पीडित अनि पश्चिमाहरूको राजनीतिक, युरोपियन युनियनको यहाँको दबदबाहा सबै हामीले बुझाएका छौँ नेपाली जनतालाई। तपाईँहरूले पनि बुझ्नु भएको छ एउटा कुरा। अब अर्को कुरा हामीले नि टिबेट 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 भन्छ, अब काठमाडौँ नै टिबेट भइसक्यो, काठमाडौँ नै हो कि होइन? पाकिस्तान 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 भन्थ्यौँ नि, अहिले नेपाल र भारतको बोर्डरमा रोहिङ्गाहरू आएर मुस्लिमहरू आएर पाकिस्तानै भइसक्यो नेपाल र भारतको बोर्डर, हो कि होइन? त्यसले गर्दाखेरि सबै नागरिकहरू, सबै नेपालीहरूको अस्तित्व रहने कि नरहने भन्ने मुद्दा हो। त्यसैले हामीले के भन्यौँ भनेदेखि हामी यहाँ सुन्नु है त, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा, हो कि होइन? कुरा त सिधा छ नि त। अहिले त कुनै संविधान लागू भएको छैन यहाँ। तपाईँहरू खालि अनि संविधानको किताब किन पल्टाउनुहुन्छ?
संविधानको किताब पल्टाएर त यहाँ नेपालीले न्याय पाउँदैन, पाउँछन् त। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले गम्भीर रूपले भनेका छौँ, उहाँहरू पनि गम्भीर रूपले अगाडि बढ्नु भएको छ। अनि हाम्रो वार्ता टोलीको भोलि दिनभरि गहन रूपले म बस्नु पर्दैन, वार्ता टोली बस्ने भनेको छ। आइतबारको दिन साइन गर्ने भनेको छ। आइतबार साइन गरेर सोमबार क्याबिनेटमा पठाउने भनेको छ। आइतबार इनकेस साइन भएन भने फेरि यो कुरा नबुझ्नु, सरकारले हल्लायो हल्लायो दुर्गा प्रसाईलाई हल्लायो भन्दै भन्ने कुरा छ नि। यो कुरा के हो भने उनीहरूलाई पनि समय दिएको, हामीले लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेको नि त जनमत सङ्ग्रह भनेको त। विद्रोह नगरौँ, लोकतन्त्रको अधिक प्रयोग गरौँ। चित्त नबुझेको कुरामा आवाज उठिसकेपछि संसारमा जनमत सङ्ग्रहमा जान्छन्, हामी पनि जनमत सङ्ग्रहमा जाउँ भनेर भन्या हो। त्यसमा तपाईँहरूले चाहिँ नि मजाक नगर्नुहोस् भनेको छ। उहाँहरूले आइतबारसम्मको टाइम माग्नुभएको छ। आइतबार भयो, जे आइतबारको दिन एउटा डिसिजन हुन्छ। र सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, खास गरेर लघुवित्त पीडित, सहकारी पीडित सम्पूर्णलाई म के भन्छु भने, यदि हाम्रा माग त्यतिखेर पुरा भएनन् भने हामीले प्रधानमन्त्रीलाई के भनेको छ भने, हामी गाउँबाट लघुवित्त सहकारी ब्याङ्कहरू लखेट्छौँ, हाम्रो घर जग्गा जमिन लिलाम गर्ने ब्याङ्कहरू अब हामीलाई गाउँमा चाहिँदैन, बजारमा चाहिँदैन भनेर भनेको छ। हामीलाई सजिलो छ। त्यसले गर्दाखेरि भोलि त्यो स्थिति नआओस् भनेर भनेको छ। र जेनजीका 1100 जना बच्चाहरू आज जेलमा रहेछन्, ती बच्चाहरू छोड्ने कुरामा पनि उहाँहरूको अनकनी छ। त्यो त अब चुनाव पछाडिको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है कुरा। भनेपछि यसरी घुमाउने कुरा त गर्नु भएन नि त, आले टाले कुरा गर्नु भएन भनेर हामीले कुरा राखेर हामी निस्किएका छौँ। अब आइतबार, आज भोलि शुक्रबार भयो, पर्सि शनिबार भयो, दुई दिनले त यहाँ केही बिग्रिँदैन। त्यस कारणले गर्दाखेरि हामी आइतबारसम्म पर्ख्यौँ, भएन छ भने अनि हाम्रा त छँदैछन् नि, हिजो आन्दोलन गर्ने भनेकै छ।
भनेको जनमत सङ्ग्रहको बटम लाइन पार भएन भने तपाईँहरूले फेरि चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने
विद्रोह त हुन्छ, अस्तिको भन्दा नराम्रो विद्रोह हुन्छ यो त।
भनेको के चुनाव हुन नदिने
15 गतेको, 24 गतेको, 23 गतेको भन्दा ऊ हुन्छ।
भनेको के बटम लाइन नै जनमत सङ्ग्रह हो?
24 गते पनि चर्को।
बटम लाइन नै जनमत सङ्ग्रह हो।
जनमत सङ्ग्रह चाहिँ के के को लागि, राजाको लागि कि हिन्दू राष्ट्रको लागि?
को म प्रतिस्पर्धा गर्दिनँ,
दुर्गाजी, जनमत सङ्ग्रह के को लागि, राजाको लागि कि हिन्दू राज्यको लागि?
होइन होइन, नमिलेका कुराहरू यो व्यवस्थाको लागि हो, जनमत सङ्ग्रह सबैको लागि हो। किन राजा चाहिँ त होइन, राजाले जोडिदिएको देशमा नि तपाईँहरूलाई किन राजाको टाउको दुखाइ भयो?
त्यसमा के के हुनुपर्छ, जनमत सङ्ग्रहमा के के हुनु पर्यो त्यो तपाईँको?
राजा कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो त आज तपाईँहरूले बुझ्नुभयो।
अनि त्यही त जनमत सङ्ग्रह के के को लागि त्यो चाहिँ भन्दैन।
होइन, हाम्रो 62-63को जनआन्दोलनको म्यान्डेट भनेको के थियो भन्दाखेरि नि, धर्मनिरपेक्ष थियो थिएन, राज संस्था हटाउने थियो थिएन, सङ्घीयता देशलाई सेतो हात्ती भनेको सङ्घीयता थियो थिएन नि त, सङ्घीयता ल्याएर हालियो। विदेशीको चलखेलमा यो जुन गरेको छ अहिले त देखियो त, प्रष्ट देखियो त। मलाई सांसद हुनु छैन, किनभने सांसद हुने समय आयो भने नि म हुन्छु। त्यो अहिले जनताको माग गरेर सिंहदरबारमा आगो लगाएर विदेशीको चलखेलमा होइन, म उनीहरू जस्तो होइन नि त, विदेशीले चलाएको मान्छे होइन नि त, युरोपियन युनियन पश्चिमाले चलाएको मान्छे होइन नि। तपाईँलाई आज एउटा कुरो म भनौँ, चाहिँदो रहेछ विदेशी मान्छे यहाँ खाँदा रहेछन् डलर र चाहिँ जे पनि गर्दा रहेछन् त, सके होइन छिनभरमै सर्वोच्च र सिंहदरबार जस्ता ऐतिहासिक चिजमा आगो लगाए होइन आज। अनि त्यस्तो खरानीभित्र खरानीमा व्यापार गर्ने भए तपाईँले हेर्दै जानुहोस् न, यो अपराध कति अपराध गरेको छ यो देशलाई। अनि यहाँ फलानुले जित्छ उसले,
अनि तपाईँ प्रधानमन्त्री नबन्ने, तपाईँ प्रधानमन्त्री नबन्ने, जनताले न्याय पाएको दिनमा प्रधानमन्त्री बन्ने।
किन प्रधानमन्त्री बन्नु?
परेन।
देश चलाउने आइसके उहाँ कागज गरेर।